नेपालमै बसेर वर्ल्ड क्लास स्यालेरी कमाउने सपना के यो साँच्चै सम्भव छ? आज हामी यही विषयमा गहिरिएर कुरा गर्नेछौँ। विदेश नगइकिने राम्रो आम्दानी गर्ने मौका के नेपालमै छ त? यो प्रश्न सायद धेरै एम्बिसियस प्रोफेसनलहरूको मनमा खेलिरहेको हुन्छ, होइन र? ल हेर्नुहोस् यो आँकडा। आर्थिक वर्षको पहिलो 7 महिनामा मात्रै नेपालबाट 12 अर्ब रुपैयाँ भन्दा बढीको सफ्टवेयर र बीपीओ एक्सपोर्ट भयो। यसले के देखाउँछ भने देशको अर्थतन्त्रमा एउटा ठूलो परिवर्तन आइरहेको छ। ल, त्यसो भए आजको हाम्रो यात्रा कस्तो हुनेछ त? हामी सुरुमा नेपालको यो नयाँ इकोनोमिक इन्जिन के हो भनेर बुझ्नेछौँ। त्यसपछि कुन कुन जबले सबैभन्दा धेरै पैसा दिन्छ त्यो हेर्छौँ। अनि स्यालेरीको कुरा त गरिहाल्छौँ, लोकल र रिमोट जबको फरक पनि हेर्छौँ र अन्त्यमा यस्तो हाई भ्याल्यु करियरका लागि कसरी प्लान गर्ने त्यो पनि हेर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। आखिरी नयाँ अवसरहरू कहाँबाट आइरहेका छन्? कुन कुराले यो परिवर्तनलाई ड्राइभ गरिरहेको छ? पहिला जरासम्म पुगौँ। नेपालको आईटी इन्डस्ट्री सोच्नुहोस् त, हरेक वर्ष लगभग 12%ले बढिरहेको छ। अब किन त? किनभने डिजिटल अडप्सन बढ्दो छ, नयाँ नयाँ स्टार्टअपहरू आइरहेका छन् र धेरै इन्टरनेसनल कम्पनीहरूले नेपालबाटै काम गराइरहेका छन्। त्यसैले यो कुरा एकदमै क्लियर छ, टेकले नै बाटो देखाइरहेको छ र जब उद्योग यति छिटो बढ्छ, यसको सिधा मतलब के हो भने एडभान्स्ड र फ्युचर प्रुफ स्किल भएका प्रोफेसनल्सहरूको माग स्काई हाई छ। ल, त्यसो भए कुन कुन जबले सबैभन्दा राम्रो तलब दिइरहेका छन् त? अब स्पेसिफिकली त्यही हाई अर्नर्स लिस्टमा जाउँ। यो लिस्टको टपमा आउँछ अ क्लाउड सोल्युसन्स आर्किटेक्ट। यिनीहरूलाई टेकको मास्टर डिजाइनर भन्न सकिन्छ, जसले ठूला ठूला कम्पनीहरूको लागि क्लाउड इन्फ्रास्ट्रक्चरको पूरा ब्लुप्रिन्ट बनाउँछन्। अब यो किन यति महत्त्वपूर्ण छ भने आजको जमानामा हरेक कम्पनी अनलाइन जान खोजिरहेको छ, होइन त? हो, यिनीहरूले नै AWS, Azure, Google Cloud जस्ता प्लेटफर्ममा कम्पनीको अपरेसन्सलाई सार्न मद्दत गर्छन्। उनीहरूको भूमिका एकदमै क्रुसियल छ। अब यस्तो बन्न के के चाहिन्छ त? प्लेटफर्म स्पेसिफिक सर्टिफिकेसन जस्तै AWS वा एज्योरको त चाहियो नै, सँगसँगै स्ट्रेटेजिक नलेज पनि हुनु पर्यो। टेराफर्म जस्ता टुलको ज्ञानले त झन कामलाई अटोमेटिक बनाइदिन्छ, जसले गर्दा एफिसियन्सी बढ्छ। लिस्टमा अर्को छ डेटा साइन्टिस्ट। यिनीहरूलाई डेटाको ओराकल पनि भन्न सकिन्छ। उनीहरूको काम भनेको र डेटाको विशाल थुप्रोबाट बिजनेस स्ट्राटेजी निकाल्ने हो। हो, उनीहरूले नै नम्बरहरूभित्र लुकेका कथाहरू पत्ता लगाउँछन्। पाइथन, आर, एसक्युएल जस्ता टुलहरू प्रयोग गरेर डेटामा लुकेका भ्यालुएबल इन्साइट्स बाहिर निकाल्छन्। यो रोलको लागि टेक्निकल स्किल मात्र भएर पुग्दैन। डिप टेक्निकल स्किल्स र त्यो डेटाले भनेको कुरालाई बुझाउन सक्ने एबिलिटीको युनिक ब्लेन्ड चाहिन्छ। किनभने डेटा एनालाइज गर्नु एउटा कुरा हो, त्यसलाई अरूले बुझ्ने गरी प्रेजेन्ट गर्नु अर्को कुरा हो। ल, अब सबैले चासो राख्ने विषयमा जाउँ, पैसा। अब नम्बर्समै हेरौँ न, क्यारियरको डिफ्रेन्ट स्टेजमा यी रोलहरूले कति कमाउँछन्। यो टेबलले एकदमै क्लियर प्रोग्रेसन देखाउँछ। जति एक्सपिरियन्स र स्पेसलाइज स्किल बढ्दै जान्छ, अर्निङ पोटेन्सियल पनि त्यति नै बढ्छ। हेर्नुहोस् त, सिनियर रोलहरूले कति सिग्निफिकेन्ट स्यालेरी कमाइरहेका छन्। र यो चार्टले पिक अर्निङ पोटेन्सियललाई झनै ब्रिलियन्टली देखाउँछ। यहाँ टप टियर स्पेसलिस्टहरूले महिनाको 3 लाखभन्दा पनि धेरै कमाउन सक्छन् सजिलैसँग। तर एउटा कुरा ख्याल गरौँ, स्यालेरीलाई इन्फ्लुएन्स गर्ने सबैभन्दा ठूलो फ्याक्टर एक्सपिरियन्स मात्रै होइन। एम्प्लोयर कहाँको हो, लोकल हो कि रिमोट, त्यसले पनि ठूलो फरक पार्छ। हो, यो स्लाइडले नै अ रियल गेम चेन्जर देखाउँछ। लोकल कम्पनी र रिमोट इन्टरनेसनल कम्पनीको स्यालेरीमा ठूलो ग्याप छ। लोकल कम्पनीमा काम गर्नु र एउटा इन्टरनेसनल कम्पनीको लागि रिमोट काम गर्नुमा पेको हिसाबले आकाश जमिनको फरक छ। त्यसैले क्रुसियल पोइन्ट के हो भने ग्लोबल अपर्च्युनिटिज अब नेपालमै बसेर एक्सेस गर्न सकिन्छ र यो ट्रेन्ड बढ्दो छ। ल, अब हाउमा जाउँ। यस्तो हाई भ्याल्यु करियर हात पार्नको लागि प्र्याक्टिकल स्टेपहरू के के हुन् त? हेरौँ। सबैभन्दा बेस्ट त हाई डिमान्ड स्किलको पोर्टफोलियो बनाउनु नै हो, जुन इम्प्लोयरहरूले खोजिरहेका हुन्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, स्किल छ भनेर देखाउन एउटा स्ट्रङ प्रोजेक्ट पोर्टफोलियो हुनैपर्छ। एकपटक स्किलहरू भएपछि एप्लिकेसन प्रोसेस एकदमै क्लियर र स्ट्रक्चर्ड छ। जब खोज्ने, डकुमेन्ट तयार पार्ने, अनलाइन फर्म भर्ने र सिलेक्सन प्रोसेसको लागि प्रिपेयर गर्ने। यी अवसरहरू विभिन्न प्लेटफर्ममा पोस्ट गरिएका हुन्छन्। लोकल जब बोर्डदेखि लिएर इन्टरनेसनल अर्गनाइजेसनहरूको करियर पेजसम्म जताततै अवसरहरू छन्।
समग्रमा डेटाले के देखाउँछ भने सही स्किल र स्ट्राटेजी भयो भने एउटा high earning, globally competitive career नेपालमै बसेर पाउन पहिलेभन्दा धेरै सम्भव छ। अब प्रश्न यो हो कि यो अवसरको लागि हामी कतिको तयार छौँ?